बारबर्दिया र मधुबन नगरपालिकालाई जोड्ने लठुवाघाट बबई नदीको पुल निर्माण सम्पन्न भएको पहिलो वर्षमै जोखिममा परेको छ। नदीको बहाव क्षेत्रभन्दा कम लम्बाइको पुल वरिपरि बलियो तटबन्ध नगरिँदा जोखिम बढेको हो।
यो साउनपछि हामीले चाहिँ नि यो पुल देख्ने अवस्था होला जस्तो लाग्दैन हामीलाई त, किनभने यो बाढी कसरी उर्लिन्छ यो ठाउँमा हामीलाई थाहा छ हैन। यो तटबन्धन त हुँदै हुँदैन। यो तटबन्धन हेर्नुहोस् तपाईँ। अब अर्को कुरो तपाईँको के ठेक्का लिएको छ, यो खोलामा ठेक्का लिएको छ। डोजर स्काइभेटरले यहाँ छोड्नुहोस् कि पुरै चाहिँ खोलै सिधाइसक्यो यहाँ।
पुलको स्पर जोगाउन दुवैतर्फ करिब 300 मिटर तटबन्ध गरिए पनि पानीको बहाव ठोकिएर नदीको धार परिवर्तन हुने खतरा बढेको छ।
पुलका चाहिने दुवै छेउतिरको चाहिने यसको प्रोटेक्सनको लागि जुन खालको तटबन्ध लाउनु पर्ने हो त्यो पर्याप्त मात्रामा छैन, जसले गर्दाखेरि यसको पश्चिम किनारातिर मधुबन साइडतिर पनि तटबन्धहरू अलि पर्याप्त र पुरै सुरक्षित तरिकाले गरेको छैन, यो साइडमा पनि गरेको छैन, जसले गर्दाखेरि बर्सातमा जब नदीमा बाढी आउँछ त्यो बाढीले पुलको दुवै छेउमा क्षति पुर्याउने र यातायात फेरि अवरुद्ध हुने खतरा चाहिँ यत्तिकै देखिन्छ यहाँ।
6 वर्ष अघि सम्झौता भई तयार भएको 277 मिटर लामो पुल दिवा कन्काई जेभी काठमाडौँले करिब 18 करोड लागतमा निर्माण गरेको थियो। पुलको जोखिम क्षेत्रमा तटबन्ध नगरिए राज्यको करोडौं लगानी खेर जाने भन्दै स्थानीय चिन्तित छन्।
सर्वोच्च अदालतमा त्यो विचाराधीन भएको हुनाले सर्वोच्चको न्यायालयलाई हामी प्रभावित गर्न सक्दैनौँ, तर पनि न्यायालयको भित्र जुन प्रकारको कारबाही भइरहेको छ त्यो आफ्नो प्रकारले अगाडि बढ्छन्। नेपाल सरकारले न्यायालयको निर्णय मान्ने गरी कुनै निर्णय हामी गर्छौँ वा गर्दैनौँ त्यो अब मन्त्री परिषदमा गएपछि थाहा हुन्छ।
पुल क्षेत्र आसपासबाट जथाभावी नदीजन्य वस्तुको उत्खनन गरिँदा जोखिम बढे पनि त्यसलाई रोक्न स्थानीय निकायले खासै ध्यान दिएको छैन। प्रेम बुढा, बर्दिया।